नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। पछिल्लो समय प्रतिनिधि सभामा पेश गरिएको बैंकिङ कसुर बारेको एउटा विधेयकमा राखिएको चेक अनादर, चेक बाउन्समा तोकिएको सजाय सम्बन्धी प्रावधानले खैला बैला मचाएको छ। धेरैले सजायको प्रावधानलाई सकारात्मक रूपमा लिएका छन् भने केहीले प्रश्न पनि उठाएका छन्। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 अर्थ समितिबाट पारित भइसकेको छ भने संसदको अर्थ समितिले सोमबार पारित गरेको बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक मंगलबार प्रतिनिधि सभामा पेश गरिएको छ। सांसदहरूले नै पनि चेक अनादर अर्थात चेक बाउन्सका घटनाहरू बढ्दै गइरहेको भन्दै विधेयकमा त्यस्तो कार्य निरुत्साहित गर्ने खालका प्रावधान राख्नुपर्ने बताउँदै आएका छन्। त्यसैले आज हामी पछिल्लो समय चेक बाउन्सको विषय चर्चामा आउनु र यसले सबैको ध्यान खिच्नुको कारण के होला भन्ने विषयमा चर्चा गर्नेछौँ। सकेसम्म चेक बाउन्स हुने अवस्था नै नबनोस् भन्ने उद्देश्यलाई आत्मसात गरेर अर्थ समितिको सोमबारको बैठक मार्फत उक्त विधेयक पारित गरिएको अर्थ समितिका सभापति सन्तोष चालिसेको भनाइ छ। यो विधेयक चर्चामा आउनुको कारण भने विधेयक अनुसार अब 10 करोड़ भन्दा बढी चेक अनादर प्रमाणित भए 4 वर्षसम्म कैद सजाय हुने प्रावधान छ। चेक अनादर अर्थात चेक बाउन्स सम्बन्धी मुद्दामा कसुर हेरिकन दोषीलाई 1 महिनादेखि अधिकतम 4 वर्षसम्म कैद सजाय हुने भएको छ। समिति सभापति सन्तोष चालिसेका अनुसार बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081मा चेक अनादर प्रमाणित भएमा 15 लाखसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्म 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपैयाँ भन्दा माथिको 2 वर्ष र 10 करोड भन्दा माथि 4 वर्ष कैद सजाय हुने प्रावधान राखेर विधेयक पारित भएको छ। उनले समिति बैठकले चेक अनादरको मुद्दामा 10 करोड रुपैयाँ भन्दा माथिको बिगोमा 2 देखि 4 वर्ष कैद सजाय थप गरिएको बताएका छन्। चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने सहमति भने आइतबार नै भएको थियो। चालिसेले सजाय दिएर पनि पैसा असुल नहुने अवस्थालाई पनि अन्त्य गर्नुपर्ने र पीडितलाई न्याय हुने गरी विधेयकलाई अन्तिम रूप दिने बताएका छन्। चेकको विश्वसनीयताका लागि पनि कानूनलाई छिट्टै अन्तिम रूप दिएर पारित गर्नुपर्ने बताएका छन्। नेपाल प्रहरीका अधिकारीहरूका अनुसार अहिले देशभरि गरी कुल 18,000 भन्दा बढी चेक बाउन्स सम्बन्धी मुद्दाहरू चलिरहेका छन्। त्यसलाई न्यूनीकरण गर्नका लागि केही नयाँ प्रावधान सहित विधेयक तयार पारिएको हो। बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 3 को गमा आफ्नो खातामा मौजदात रकम नभएको चेक जानी जानी काटिदिन नमिल्ने उल्लेख छ, तर उक्त ऐनमा चेक अनादर भनेर उल्लेख गरिएको छैन। ऐनको दफा 15 मा दण्ड र सजायको व्यवस्था रहेको छ। त्यसमा कसैले दफा 3 बमोजिमको कुनै कसुर गरेमा बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद र दफा 11 बमोजिमको कुनै कसुर गरेमा बिगो भराई बिगो बमोजिमको जरिवाना हुनेछ भनिएको छ। विधेयकको दफा 15 मा रहेको दण्ड र सजाय सम्बन्धी व्यवस्थामा संशोधन गरिएको छ। त्यसमा मूल ऐनको दफा 15 को उपदफा 1 पछि देहायको उपदफा 1 को क थपिएको छ। 1 को क दफा 3 को क को उपदफा 5 बमोजिम चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालबाट धारकलाई बिगो बमोजिमको रकम भराई चेक जारी गरिदिने खातावाललाई बिगोको 5% जरिवाना र देहाय बमोजिम कैद सजाय हुनेछ। त्यसरी हुन सक्ने कैद सजाय सम्बन्धी प्रावधानमा 15 लाख रुपैयाँसम्मको बिगो भए 1 महिना, 15 लाखदेखि 50 लाख रुपैयाँसम्मको बिगो भए 1 महिनादेखि 3 महिनासम्म, 50 लाखदेखि 1 करोड रुपैयाँसम्म बिगो भएमा 3 महिनादेखि 1 वर्षसम्म कैद र 1 करोडदेखि 10 करोड रुपैयाँसम्मको बिगो भए 2 वर्षसम्म कैद सजाय गर्ने व्यवस्था विधेयकमा राखिएको छ। त्यसो त हाल भने चलन चल्तीमा रहेको ऐनमा बैंकिङ कसुरको मुद्दा तोकिएको अदालतमा चल्ने व्यवस्था रहे पनि त्यस अनुसार उपत्यका भित्रको अदालतलाई तोकिँदा बाहिरका मानिसहरूले पनि काठमाडौँ आउनै पर्ने बाध्यात्मक अवस्था रहेको थियो। तर अब यस विधेयकले त्यसको पनि अन्त्य गरेको छ। अर्थात् अब देशैभरिका जिल्ला अदालतमै मुद्दा लान सकिनेछ। त्यसैगरी चेक अनादरको मुद्दालाई पनि सरकारवादी मुद्दा बनाइएकाले अब पीडितले आफैले वकिल खोजेर खर्च धेरै गर्नुपर्ने अवस्था पनि नरहने बताइएको छ। हुन त चेक अनादरको विषय भनेको व्यक्ति व्यक्ति बीचको लेनदेनको विषय हो, तर त्यसलाई सरकारवादी मुद्दा बनाएर राज्यले व्यक्ति व्यक्ति बीचको लेनदेनको विषयमा पछि लाग्नुपर्ने अवस्था आउँदा राज्यलाई भार पर्ने पनि जानकारहरूको भनाइ छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।